भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै कर्णालीमा पनि सतर्कता अपनाउन थालिएको छ। कर्णाली प्रदेशभित्र नै सीमा नाकामा पुनः हेल्थ डेस्क स्थापना गरिने भएको छ। कर्णाली प्रदेशभित्र नै नाका सल्यानको कपुरकोट र बाँके र सुर्खेतको सिमाना बबई लगायतका स्थानमा हेल्थ डेस्क पुनः स्थापना गर्न लागि प्रदेश स्वास्थ्य निर्देशक डाक्टर रबिन खड्काले जानकारी दिनुभयो। खुला सीमाका कारण नयाँ भाइरस सहजै भित्रन सक्ने भएकाले प्रदेशभित्र नै नाकामा कडाई गरिएको निर्देशक खड्काको भनाइ छ।
कोभिडको 14-15 महिनादेखि कोभिड एक सन्तासबाट गुज्रिएर अहिले न्यू नर्मल लाइफ बिताइरहेको अवस्थामा छिमेकी मुलुकका केही भागहरूमा र अन्य देशहरूमा पनि यो कोभिडको दोस्रो लहर अलिकति फैलिने सन्तास भएको हुनाले हामी पनि अब सतर्क अवस्थामा छौँ। अहिले हाम्रो प्रदेशको चाहिँ अब तयारीको कुरा गर्नुपर्दाखेरि हामीले सुरुमा जुन तयारी गरेका थियौँ त्यसलाई चाहिँ रिएक्टिभेट गर्ने खालका क्रियाकलापहरू गरेका छौँ। जस्तो सीमा नाकामा हाम्रो सीमा नाका भनेको जोडिएको दुईवटा नाका छन्, मुख्य गरी चाहिँ एउटा बबई र अर्को कपुरकोट, दुईवटा नाकामा हामीले हेल्थ डेस्क त कन्टिन्यू थियो, त्यसलाई अलिकति एक्टिभेट गरेका छौँ र अहिले स्वास्थ्यकर्मी दुईजना, एकजना हुनुहुन्थ्यो त्यसलाई दुई तिनजना पुऱ्याएका छौँ र त्यहाँ चाहिँ सबैलाई अहिले तत्काल फिजिबल नभए पनि लक्षण चिन्ह भएका जुन यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चेक जाँच गरेर आवश्यक पऱ्यो भने एन्टिजेन विधिबाट टेस्ट गर्ने।
यस्तै हाल बन्द रहेका कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान PCR प्रयोगशाला जुम्ला, दैलेख अस्पताल र चौरजहारी नगरपालिका रुकुम पश्चिम प्रयोगशालालाई तयारी अवस्थामा राखिनेछ। प्रदेशका विभिन्न स्थानमा स्थापना गरिएका आइसोलेसनहरूलाई पनि पुनः स्थापना गरिने निर्देशक खड्काले बताउनुभयो।
हाम्रो प्रदेशमा चारवटा ल्याब थिए, PCR lab, दुईवटा चाहिँ अहिले करिब करिब बन्द जस्तो अवस्थामा छन्, चलेका छैनन् भने तिनलाई पनि तयारी अवस्थामा राखेका छौँ। जनशक्तिसहित हामीले आवश्यक किटहरू, एन्टिजेन सबै सामग्रीहरू प्रदान गरेका छौँ। र अर्को भनेको चाहिँ अब हामीले यहाँ आइसोलेसन अस्पतालहरू जुन पहिला थिए धेरै ठाउँमा त अहिले करिब करिब हटिसकेको अवस्था छ, क्वारेन्टाइन त कतै पनि छैन। विशेष गरी चाहिँ क्वारेन्टाइनको व्यवस्थापन र आइसोलेसन अस्पतालहरू भएको चारवटा जिल्ला चाहिँ हाम्रो सेपरेट आइसोलेसन भएको चारवटा जिल्ला जस्तो दैलेख भयो, कालीकोट भयो, सल्यान भयो, यो सुर्खेतमा भयो, यसमा चाहिँ आइसोलेसन अस्पताललाई एक्टिभेट गर्ने र क्वारेन्टाइन पऱ्यो भने क्वारेन्टाइन पनि निर्माण गर्ने। अर्को चाहिँ एन्टिजेन प्रविधिबाट जाँच गर्ने विधिहरू हामीले हाम्रो प्रदेशका उपल्लो जिल्ला विशेष गरी हिमाली जिल्लाहरू छन्, जाँचबाट चाहिँ स्वाब कलेक्सन गरेर ल्याउन अलिकति फिजिबल नभएको हुनाले ती जिल्लाहरूमा चाहिँ एन्टिजेन हामीले पठाएका छौँ, जिल्लागत रूपमा भाग लगाएर पठाएका छौँ। र त्यस सँगसँगै चाहिँ अब नियमित रूपमा चाहिँ हामीले सूचना सन्देश प्रवाह गर्ने कार्यक्रमहरू र जनचेतना कार्यक्रमहरू जारी रहेको छ।
कर्णाली प्रदेश अस्पतालका डाक्टर नवराज केसीले भने कर्णालीमा पहिलेकै स्थिति आउन सक्ने भन्दै उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभयो। सरकारले समयमै ध्यान नपुर्याए थप समस्या आउने डाक्टर केसीको भनाइ छ।
भारतमा कोरोनाको संक्रमण दर बढेको छ भनिएको छ, तर त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ के हो भने संक्रमण दर मात्रै होइन, मृत्यु दर पनि बढेको छ र यो चाहिँ हाम्रो लागि अलि डरलाग्दो कुरा हो। त्यसैले हामी फेरि पहिलाकै ठाउँमा पुग्छौँ कि भन्ने फेरि चाहिँ डर छ। त्यसैले सुरुमै हामीहरूले चाहिँ केही न केही एउटा चाहिँ मिनिमम एउटा चाहिँ तयारी चाहिँ गर्नुपर्ने अहिले चाहिँ देखिन्छ। सरकार, जनता, स्वास्थ्यकर्मीहरू सबै अहिले चाहिँ अलिकति हाई एलर्ट र चाहिँ एउटा चाहिँ तयारीको अवस्थामा बस्नुपर्ने चाहिँ जरुरी देखिन्छ। पछिल्लो चरणमा कर्णालीमा मान्छेहरू टेस्ट गर्न पनि अलिकति डराएको जस्तो भएको कारणले गर्दा चाहिँ देखिएको छैन, तर हामीले मोटामोटी त्यस्तो लक्षण भएका मान्छेहरू अहिले देखिरहेछौँ र हिजो अस्तिबाट चाहिँ बिरामीहरूले अलिकति गाह्रो भएको, जो पोजिटिभमा आउनुभएको छ उहाँहरूले अलिकति गाह्रो भएको र आफूलाई अक्सिजन चाहिएको भनेर बारम्बार चाहिँ फोन गरिराख्नु भएको छ। हामीहरूले उहाँहरूलाई रेस्क्यु गर्ने प्रयास पनि गरिरहेछौँ, रेडी छौँ हामीहरू।
जिल्ला प्रशासन कार्यालय सुर्खेतले पनि जिल्लाभर भिडभाड हुने गतिविधि नगर्न र स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न अनुरोध गरेको छ। जिल्लाका सार्वजनिक स्थलमा हुने भिडभाड नियन्त्रण गर्ने र स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउन कडाई गर्ने लगायतका निर्णय समेत प्रशासनले गरेको छ।